त्यो ब्युरोक्रेसी बुझ्दै जाँदाखेरि त त्यही प्रधानमन्त्री कार्यालयभित्रको चाहिँ हाम्रो सहसचिवज्यू त त्यही जान भन्ने संस्थाको चाहिँ पदाधिकारी हुनुहुँदो रहेछ। यो यथार्थ कुरो हो कि मैले बाहिर नल्याएर कसले ल्याउने?
ब्युरोक्रेसीले हजुर। नेपाल सरकारले फ्री भिसा फ्री टिकट जुन 2072 सालमा सरकारले लागू गरेको एउटा नीति थियो, त्यो नीतिलाई परिमार्जन गर्न खोजिरहेको छ।
जापानले 2017मै त्यो खारिज गरिसकेको, हामीले त्यसको नाममा अहिलेसम्म यहाँ पैसा उठाएर जान भन्ने संस्थाबाट चाहिँ
जस्तो विभागमा अहिले फोन गर्यो भने कुन नम्बरमा फोन लाग्छ नै थाहा छैन, दूतावासतिरको हालत त्यही छ।
अब इलिगल बाटोलाई प्रश्रय दिएर चाहिँ त्यहाँ लाखौँ मान्छे अल्पत्र परेको छ,
60,000 त कुवेतमै छन्।
60,000 कुवेतमा छन्।
हजुर।
चोर बाटोलाई चाहिँ जहिले पनि खुल्ला राखिराख्ने, किनभने सिस्टमलाई चाहिँ ब्लक गरेर सेटिङमा चाहिँ रमाउने बानी भयो क्या हाम्रो पनि। अब मुलुक बनाउनका लागि तपाईँहरू विदेश जानुभयो, समस्या समाधान होला भनी ठान्नुभयो, झन् समस्या भएको छ मुलुकमा।
दर्शक महानुभाव, हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा छौँ। अहिले नेपाल सरकारले फ्री भिसा फ्री टिकट जुन 2072 सालमा सरकारले लागू गरेको एउटा नीति थियो, त्यो नीतिलाई परिमार्जन गर्न खोजिरहेको छ। यो सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीसँग आज हामी विशेष अन्तर्वार्ताका लागि श्रम मन्त्रालय आइपुगेका छौँ। वास्तवमा फ्री भिसा फ्री टिकटको नीति परिमार्जन गर्नु किन परिरहेको छ र यसको यो परिमार्जन भइसकेपछि नेपाली श्रमिक जो वैदेशिक रोजगारीमा जानुहुन्छ उहाँहरूका लागि फाइदा चाहिँ के हुन्छ, यी यावत विषयवस्तुमा आजको कुराकानी रहनेछ। फ्री भिसा फ्री टिकट खारेजीको सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले केही नयाँ नीति ल्याउँदैछ भन्ने कुरा र पहिलाको जुन फ्री भिसा फ्री टिकटको नीति थियो त्यसलाई खारेजी गर्ने भन्ने कुरामा कस्तो होमवर्क भइराखेको छ?
त्यो फ्री भिसा फ्री टिकटको जुन पहिलाका प्रावधानहरू थिए त्यसको खारेजी होइन, त्यसलाई परिमार्जन गर्ने कुराहरू हुन्। एउटा त जुन फ्री छ, फ्री भिसा फ्री टिकट जति पनि फ्री रूपमा प्राप्त हुन्छ त्यसलाई त इन्करेज नै गर्ने हो, त्यसलाई अझ प्रोत्साहन गर्ने हो। त्यस्तो ल्याउने कम्पनीहरू, त्यस्तो सेवा सुविधाहरू दिनेहरूलाई चाहिँ त्यसलाई अझ हामीले प्रोत्साहन गर्ने कुरो एउटा विषय हो। तर त्यो सँगसँगै यो के हुन्छ भने जब कुनै कम्पनीले हाम्रो फ्री त हामी दिन सक्दैनौँ, तर पार्सियली फ्री मात्रै दिन्छौँ, तर यति न्यूनतम तपाईँहरू पनि तिर्नुहोस् भन्ने कुराको पनि अप्सन यदि आयो भने त्यसलाई पनि त अब हामीले अवसरका रूपमा यदि लिने हो भने त्यसलाई चाहिँ अब हामीले विगतमा त जस्तो एउटा अमाउन्ट मात्रै तोकिदिएर हुँदैन, त्यसका लागि चाहिँ रोजगारदाताको त्यो शर्तहरूलाई पनि ध्यानमा राखेर र त्यो श्रमिकले न्यूनतम शुल्क तिर्ने गरी भयो भने त्यसलाई पनि हामीले खुल्ला गर्नुपर्छ भन्ने एउटा त्यो विषय हो। तेस्रो विषय भनेको के हो भने हामीले विगतमा पनि विभिन्न व्यवसायीहरू र यस मन्त्रालय अन्तर्गतको पदाधिकारीको बिचमा पनि सहमति भएको छ विभिन्न किसिमको। 10 वर्ष अगाडि 2072 सालमै यो फ्री भिसा र फ्री टिकटको जुन प्रावधान छ यसले चाहिँ धेरै कुराहरूमा असर परेको देखियो। फ्री भिसा फ्री भिसा त ठिकै छ, त्योदेखि बाहेकको हकमा पनि जुन हाम्रो यो वैदेशिक रोजगार ऐन छ त्यसमा पनि हामीले चाहिँ व्यवसायको सेवा प्रवर्धन बापत न्यूनतम शुल्क लिनुपर्ने भन्ने व्यवस्था जुन छ त्यसलाई टेकेर त्यसलाई चाहिँ पनि प्रोत्साहन गर्नुपर्छ, ताकि चाहिँ विकृति र विसङ्गति मात्रै यसले प्रश्रय पायो भन्ने कुराहरू आइसकेपछि यो निर्णय पश्चात चाहिँ अहिले 10 वर्ष पछाडि यसको चाहिँ परिमार्जन गर्नुपर्ने अवस्थामा पनि हामी पुगेका छौँ भन्ने एउटा विषय भयो।
हजुर। हजुर।
अब त्यो सँगसँगै चाहिँ अब यसलाई के भयो भने हेर्दाखेरि चाहिँ यो क्याची वर्ड र अलिकति पपुलिस्ट कुरा देखिने, तर यो भित्रको अन्तर्कथा र व्यथाहरू चाहिँ व्यापक रूपमा रहेका पाइयो। उदाहरणका लागि अब तपाईँले चाहिँ लिने बेला चाहिँ श्रमिकबाट चाहिँ धेरै रकम लिनुपर्ने, त्यसो कागज गराउँदा र सबै डकुमेन्टेसनमा जाँदाखेरि 10,000 मात्र जाने, त्यसले गर्दाखेरि राजस्वमा पनि त्यसले असर पार्यो। त्यो सँगसँगै चाहिँ त्यसले चाहिँ बरु थोरै लिमिटेड लिँदाखेरि त त्यसलाई चाहिँ हामीले एकाउन्टेबल बनाएर कारवाही गर्न सक्थ्यौँ, त्यो कुराहरू पनि त्यसले चाहिँ कारवाहीका प्रक्रियाहरूलाई पनि त्यसले असर पार्यो। त्यसैले अब हामीले के भन्यौँ भने कि यसलाई चाहिँ योसँग सम्बन्धित जति पनि विषय छन् फ्री भिसा फ्री टिकट सम्बन्धी, त्यसै श्रमसँग स्वीकृतिसँग पनि जति पनि विषय छन् त्यसै पनि त्योदेखि बाहेक अझ अर्को विषय के भने एउटा श्रमिक म वैदेशिक रोजगारमा जान्छु भनेर भन्यो भने
हजुर। हजुर,
त्यहाँ राज्यले त्यसलाई चाहिँ जान्छु भन्ने बित्तिकै राज्यको उपस्थिति त्यहाँ हुनु पर्यो भन्ने ढङ्गले त्यहाँबाट सोच्नु पर्यो, ताकि राज्यको त्यो संरक्षणमा सम्वर्धनमा रहोस्, ताकि त्यसले मर्यादित ढङ्गले त्यसको रोजगार गर्ने अवसरलाई चाहिँ सुनिश्चित यताको राज्यले पनि गरोस्, त्यो रिसिभर यिनीकोले त्यहाँकोले पनि गन्तव्य स्थानको राज्यले पनि गरोस् भनेर भन्नका लागि हामीले एउटा चाहिँ यहाँ समिति गठन गरेर अबको 5-7 दिनभित्रमा 7 दिनभित्रमा चाहिँ त्यहाँ पेस गर्नुहोस् भनेर भनेका छौँ। त्यो मध्येमा एउटा मुद्दा यो हो, फ्री भिसा एउटा मुद्दा यो हो जसलाई हल गर्नै पर्ने मुद्दा।
यो सबै धेरै कुराहरूमध्ये एउटा मुद्दा चाहिँ परिमार्जनको कुरा।
दोस्रो मुद्दा चाहिँ त्यसलाई चाहिँ हामीले बिना धितो लोन दिने कुराहरू हो। तेस्रो मुद्दा हामीले चाहिँ जुन ट्रान्जेक्सन हुन्छ, जुन चाहिँ त्यो हुन्डी सुन्डीहरूबाट चाहिँ जुन पैसाहरूको जुन आउने जाने कुरा छ, जसले गर्दाखेरि तपाईँले देख्नुभयो होला विगतमा पनि
हजुर
थुप्रै यो तपाईँको सुनको तस्करी भएका कुराहरू, विभिन्न सङ्गठित अपराधहरू भएका कुराहरू आएका छन्। त्यो किन पनि भयो भने कि हामीले चाहिँ यतातिर चाहिँ राइट च्यानल चाहिँ लाइक नखोलिदिँदाखेरि चाहिँ यसरी चाहिँ गलत ढङ्गले चाहिँ त्यसको प्रयोग भएको देखियो। त्यसो यी सबै कुरा रोक्ने उपाय के हो त भन्यो भने कि त्यसो त्यो कामदार भन्ने जुन चाहिँ कामदार भनेर भनेको छ हाम्रो ऐनले, कामदारलाई चाहिँ हामीले त्यसको राज्यले ग्यारेन्टी गर्नु पर्यो। त्यसो भए तिमी बिना धितो पनि तिमीले यो कुरो पाउँछौ भने एउटा कुरो भयो।
हजुर
त्यसपछि अर्को के भयो, श्रम स्वीकृतिमा कुनै झन्झट नहुने, सकिन्छ भने त्यो श्रम स्वीकृतिलाई सम्बन्धित निकाय र तल गाउँपालिका नगरपालिकाबाटै दिने। किनभने यो हाम्रोले दिने श्रम स्वीकृतिले त यहाँबाट एयरपोर्टसम्म मात्रै चिन्छ भनेपछि त्यसपछि विदेशले दिएको स्वीकृति आकर्षित हुने हो। त्यसैपछि अर्को पाटो, अब त्यसलाई चाहिँ जति पनि हामीलाई यहाँ अरू प्रावधान छन् त्यसलाई मेडिकल गराउनेदेखि लिएर अभिमुखीकरण तालिम दिने, त्यहाँ पनि सबै सिन्डिकेटहरू खडा गरिएका छन्।
हजुर,
अब मेडिकल गर्ने कुराहरू त त्यो त रोजगारदातालाई एकाउन्टेबल बनाउनु पर्यो नि। आखिर उसले त त्यहाँ गएर 2 महिना पछाडि त मेडिकल गर्छ नि। भनेपछि यहाँ विगतमा हामीले 9,500सम्म लिने गऱ्यौँ, त्यो घटाएर अहिले हामीले चाहिँ 6.5 हजार, 6.5मा पनि किन, त्यो न्यूनतम त्यो त तपाईँको चाहिँ म्याक्सिमम् 1500 रुपियाँभन्दा बढीमा गराउनु हुँदैन। होइन, त्यो राज्यले पनि दायित्व लिनु पर्यो नि त।
आफै गरिदिएर पठाइदिनु पर्यो। रेमिट्यान्स चाहिँ
जसले त्यत्रो खरबौँ पठाइरहेछ, जसले चाहिँ जिडिपीमा झन्डै 29% योगदान छ, त्यस्तोको लागि त्यति जिम्मेवार त राज्यले गरिदिनु पर्यो।
रेमिट्यान्स पठाइरहेछ।
सरकारी अस्पताल सबै ठाउँहरूलाई खुल्ला गरिदिनु पर्यो भने त्यो कार्यविधि संशोधन त्यसमा पनि हामीले प्रयास गरिरहेछौँ।
हो
अब कुनै नाममा चाहिँ मलेसियाको एउटा सिन्डिकेट, यतातिर चाहिँ जिसिसिआई क्षेत्रको चाहिँ अर्को सिन्डिकेटले खडा गरेर त्यो श्रमिकलाई दोहन हुने जुन गरेको छ त्यसबाट चाहिँ त्यसलाई बचाउनु पर्यो भने राज्यको उपस्थिति चाहिँ त्यो योगदान गर्ने मान्छे जसले यो मुलुक जोगाइरहेछ त्यसका लागि राज्यले केही नगर्ने भनेर तत्सम्बन्धीका जति पनि विसङ्गति र विकृतियुक्त र अझ बदनियतपूर्ण भन्छ म त्यसलाई, जति पनि कार्यविधि बनाइएका छन् ती सबैको खारिज गर्ने।
हजुर,
र यही क्रममा हाम्रो जस्तो हामीले के गर्यौँ, एउटा चाहिँ जिटको भनेर जापानको हामीले खारिज गऱ्यौँ। जापानले 2017मै त्यो खारिज गरिसकेको, हामीले त्यसको नाममा अहिलेसम्म यहाँ पैसा उठाएर जान भन्ने संस्थाबाट चाहिँ हामीले चाहिँ अनावश्यक रूपमा त्यो प्रावधान राखेको, जबकि त्यसलाई जापानले चिन्दै चिन्दैन।
जानु छैन,
मेरो भनाइ के हो भने त यो खारिज गर्नु यत्तिकै वर्षसम्म किन रोकियो? अहिले खारिज त भयो, तर यसलाई अवैधानिक ढङ्गले यस्तो गरेका पदाधिकारीहरूको विषयमा कारबाही र छानबिन हुनुपर्छ भन्ने मैले आह्वान गर्छु कि।
एकदमै एकदमै।
अनि त्यसमा लिनु र दिनु गर्ने मान्छेहरू चाहिँ त सरकारी कर्मचारीहरू छन् नि त। त्यसमा त त्यो जानलाई सञ्चालन गर्ने त त्यहाँ गएका जापान गएका उच्च पदस्थ अधिकारीहरू छन् नि त हाम्रा, होइन?
हो
जस्तो यही कुरा भन्नुहोस् न, यही हामीले जुन मेडिकल पनि खारिज गऱ्यौँ, ल खारिज त गऱ्यौँ, यसको मतलब चाहिँ विगतमा त्यो बदनियतपूर्ण ढङ्गले त्यस्तो गर्ने र सिन्डिकेटवालासँग मिलोमतो गर्नेलाई छानबिन गर्नु पर्दैन, कारबाही गर्नु पर्दैन?
हो, को हो त त्यो ल्याउने होइन?
त्यो को हो नि त, होइन? तिनीहरूको सम्पत्ति जाँच हुनु पर्दैन, तिनीहरूको खातापत्ता जाँच हुनु पर्दैन भनेर अब हामीले चाहिँ सम्बन्धित निकायबाट त्यसमा कारबाही पनि गर्नुपर्छ।
मैले एउटा प्रश्न यहाँनिर राख्नै पर्ने कुरा, जस्तो फ्री भिसा फ्री टिकटको नीति हामीले परिमार्जन गर्दै गर्दा ठ्याक्कै खाडी जाने जुन 6वटा राष्ट्र छ मलेसियाको हकमा फ्री भिसा फ्री टिकट लागू भएको हो। यसमा चाहिँ अब न्यूनतम लाग्ने लागत चाहिँ कति भनेर जनतालाई गर्दैछ?
अब त्यसमा अब हामी एकदमै व्यवहारिक ढङ्गले अब तिनवटा किसिमले हुन सक्ने भयो। एउटा फ्री र फ्री नै हुने, त्यसमा 0%, गाउँबाट यहाँ काठमाडौँ आउन्जेलसम्मदेखि लिएर सम्पूर्णमा फ्री भने त्यस पछाडिको चाहिँ भनेको के भन्यो भन्दाखेरि कि त्यसले पाइरहेको सेवा र सुविधा र त्यसको अवसरहरूको सुनिश्चितता जति छ त्यसका आधारमा जस्तो अधिकतम एक महिनाभन्दा बढीको चाहिँ उसको त नलिने, होइन।
नलिने, एकदमै एकदमै
टिकट भनेको चाहिँ ल ठिक छ, टिकट चाहिँ तपाईँको चाहिँ प्रचलित दर रेट अनुसारको हुने भयो, ठिक। भनेपछि त्यसमा यतापट्टि चाहिँ हुनेपछि मेडिकल लगायतका चाहिँ राज्यले जिम्मा लिनु पर्यो, त्यसलाई खुल्ला गरिदिनु पर्यो।
हजुर।
भनेपछि अब टेन्टेटिभली त्यो मुलुक हेरेर, त्यो उसले पाउने अवसर हेरेर एकदम न्यूनतम होस् होइन भन्ने ढङ्गले त्यसमा पनि अब अहिले हाम्रो साथीहरूले वर्कआउट गरेर हामीले यसमा पनि कसैले पनि बदनियत नराखिकन एकदम न्यूनतम मात्रै होस् भन्ने ढङ्ग भइरहेछ।
हजुर। हजुर। जस्तो यसमा युरोपको के हुन्छ? जस्तो युरोप रोजगारीमा त अहिले यो विषयवस्तु त लगाउँदाखेरि अलिक गाह्रो पर्ला कि?
युरोपलाई भिन्न ढङ्गले हेर्नुपर्छ। युरोप के छ भने त्यो संस्थागत रूपमा गएको होइन,
हामीले व्यक्तिगतलाई संस्थागत किन गराउन सकेनौँ? त्यसमा केही होमवर्क हुँदैछ?
त्यसैले यो क्षेत्रमा पनि अब हाम्रा चाहिँ कैयन कुरा के भयो भने हामीले यसको स्कोप जुन गर्नुपर्ने हुन्छ नि, पहिला कुरा त हामीले के गर्नु सोच्नु पर्यो भने मेरो प्रायोरिटी चाहिँ के हो भने जस्तो अस्ति पनि मैले यो जेएनजीहरूको लागि चाहिँ तपाईँहरू चाहिँ हामी निःशुल्क तालिम दिन्छौँ र सेवामा आउनुहोस् भन्ने कुरा आह्वान पनि गरेको थियो, त्यही अनुसार हामीले काम पनि गरिरहेछौँ।
हजुर। हजुर हजुर।
पहिला कुरो त यही देशभित्रै रोजगारीको सिर्जना गर्नु पर्यो, पहिलो प्राथमिकता त त्यो हो नि हाम्रो यो मन्त्रालयको त। त्यसैले उताबाट फर्केर आएकाहरूलाई प्रोत्साहित गर्नु पर्यो, तिनीहरूलाई चाहिँ विशेष सम्मान गर्नु पर्यो, सोसल सेक्युरिटी फन्डबाट चाहिँ उनीहरूलाई लाभान्वित गराउनु पर्यो, त्यहाँ पनि त्यत्रो रकमहरू थुप्रिएर बसेको अवस्था छ। त्यसैले हामीले के हुनु पर्यो भने पहिला त गरिखाने वातावरण यही होस्। ल ठिक छ, अहिले हामीलाई समस्याहरू छन्, केही समय जान्छन् र तिनीहरूलाई चाहिँ फिर्ता ल्याउने अभियानलाई पनि हामीले प्रोत्साहित गर्नु पर्यो नि।
एकदमै।
तपाईँले अब यति पैसा भयो अब आउनुहोस् न त यहीँ काम गर्नुहोस् भनेर। अब एउटा कुरा त के छ भने अब जिसिआई कन्ट्री र यो कन्ट्रीहरूमा त यिनीहरू जति बस्यो भने फर्किनै पर्छ, त्यहाँको उनीहरूले चाहिँ पर्मानेन्टली राख्दा पनि राख्दैन। तर युरोप त्यतातिर गएकाहरू चाहिँ फर्किने सम्भावना कम हुन्छ।
जस्तो हजुरलाई अहिले मन्त्रालयमा आएर जोडिँदै गर्दा मैले अवसर पनि पाएँ कि अब लगभग एक महिना पनि कम छ हजुरको समयावधि, किनकि निर्वाचन आउँदैछ नजिकै, निर्वाचनपछि नयाँ सरकार आउने कुरा हुनसक्छ। सम्भवतः तपाईँमा कुनै प्रकारको स्वार्थ छैन, श्रमिकको हितका लागि केही गरेरै जाउँ भन्ने नै हजुरलाई कन्सेप्ट भएरै परिमार्जनको कुरा आउँदैछ भन्ने पोजिटिभ एङ्गलबाट मैले बुझेको छु। यो भन्दै गर्दाखेरि चाहिँ हजुरले देख्नुभयो कि भएन कि 30 लाखभन्दा बढी विदेशमा रहेका श्रमिकको हकहितका लागि श्रम मन्त्रालयले काम गर्दै गर्दा जति जनशक्ति चाहिँ त्यो जनताका लागि चाहिन्थ्यो त्यो जनशक्ति विभागमा छैन, दूतावासमा छैन, अथवा उस्तै परे जनताको आवाज सुन्नका लागि एउटा टेलिफोन उठाउने कर्मचारी समेत अभाव भएको अवस्था देखिन्छ। जस्तो विभागमा अहिले फोन गर्यो भने कुन नम्बरमा फोन लाग्छ नै थाहा छैन, दूतावासतिरको हालत त्यही छ। यसलाई कसरी जज गर्नुहुन्छ हजुरले?
पहिला कुरो त के हुनु पर्यो भने हामीले श्रमको महत्त्वलाई बुझ्नु पर्यो, आत्मसात गर्नु पर्यो होइन।
हजुर, श्रमको। हजुर,
मैले के भन्ने गरिरहेको छु भने हामी कहाँ श्रमलाई चाहिँ शरमका रूपमा लिन्छ, लाज र शरमका रूपमा लिन्छ। म तपाईँ माध्यमबाट हाम्रा चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले भर्सक चाहिँ त्यहाँ जति श्रम गर्नुहुन्छ त्योभन्दा 50% कम श्रममा पनि यहीँ पनि अवसरहरूको सुनिश्चितता हुनसक्छ। अहिले पनि चाहे एग्रिकल्चर सेक्टरमा होस्, अरू दुःख गर्ने हो भने भौगोलिक प्रतिकूलता पनि छैन यहाँ। आखिर जुन प्रकृतिमा जुन माटोमा हुर्क्या हुन्छ त्यसले त त्यहाँ श्रम गर्नलाई पनि त्यसका लागि चाहिँ उपयुक्त ठाउँ हुन्छ, किनभने त्योसँग चाहिँ प्रकृतिसँग पनि उसको मिलेको हुन्छ। भनेपछि जस्तो भनौँ न, अस्ति हामीले साउदीमा एउटा सम्झौता त गऱ्यौँ, तर द्विपक्षीय सम्झौता गऱ्यौँ, त्यसले अब धेरै कुरा सुनिश्चितता गर्दा राम्रो होला। तर मलाई त्यसले खासै खुसीको, धेरै साथीहरू खुसी पनि भयो, बधाई भने मैले मलाई बधाई नदिनुहोस्। मलाई त कस्तो लाग्छ भने कि मैले मेरा देशका नागरिकलाई त्यहाँ बेचेर आएको जस्तो लाग्छ, किनभने म त्यो देशको मन्त्री भइदिए भए म खुसी हुन्थेँ त म बधाई लिन्थेँ। मैले त मेरा मान्छेलाई काम लाउन सकेन, हाम्रो देशले गरी खाने वातावरण भन्न सकेन, त्यसैले तिमी उसले त अब त्यहाँ प्रयोग गरेर उसले चाहिँ आफ्ना विश्वकप आयोजना गर्नेदेखि लिएर सबै कुरा उसले विकास गर्छ। त्यो 50 डिग्रीमा पनि काम लगाउन सक्छ उसले चाहिँ। अब हाम्रो यहाँ राज्यले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यो दिन सकिरहेको अवस्था छैन। त्यसै यो युवा शक्तिलाई, त्यो श्रमलाई प्रयोग गर्ने चाहिँ हामीले चाहिँ विगतदेखि नै त्यो सोच बनाउन सकेनौँ। हामीले चाहिँ हाम्रा यहाँ भएका सम्भावनाहरूमाथि चाहिँ तिनीहरूको श्रमलाई उपयोग गर्न सकेनौँ। त्यसले पहिलो प्राथमिकता त त्यहाँ हुनु पर्यो भन्ने भयो पहिलो कुरो। अब दोस्रो कुरो भनेको के भने तपाईँले भने जस्तै अब हाम्रो पहिलो प्रायोरिटी त यो जुन चाहिँ अहिले सङ्क्रमणकालीन अवस्था छ, अन्तरिम कालको अवस्था छ, यसलाई चाहिँ अब हामीले छिटोभन्दा छिटो टुङ्ग्याएर निर्वाचित सरकारलाई चाहिँ हस्तान्तरण गर्ने नै हो। तर अब हामी के अपेक्षा गरौँ भने हामी पनि के, म पनि के अपेक्षा गर्छु भने कम्तीमा पनि हामीले श्रम मन्त्रालयमा यो छोटो अवधिमा पनि केही यदि गोरेटोहरू, सुमार्गका गोरेटोहरूलाई हामीले कोर्न सक्यौँ भने अब निर्वाचित भएर आउने पनि फेरि पनि बदमासी होलान् भन्ने त हामीले अपेक्षा गर्नु भएन नि त। तिनीहरू पनि त जनउत्तरदायी सरकार आउला भन्ने पनि त अपेक्षा हुने भयो नि, होइन? त्यसैले त्यही जनउत्तरदायी सरकार आउँछ भन्ने मेरा पनि अपेक्षा छन् कि त्यो अपेक्षा भएको हुनाले पनि मैले चाहिँ त्यसलाई चाहिँ राम्रो कुरा हस्तान्तरण गर्न सकौँ नयाँ श्रम मन्त्रीज्यूलाई चाहिँ, ल म यहाँसम्म पुगेँ यो गोरेटोमा, तपाईँले योभन्दा अगाडि चाहिँ यसरी लिएर जानुहोस् भन्नेका लागि मैले यो उहाँको लागि चाहिँ अहिले गोरेटो मैले कोर्यो मात्रै सक्यौँ भने उहाँले त्यसलाई राजमार्ग बनाउनु होला। त त्यसलाई क्लियर कट एउटा कुरा के हुनु पर्यो भने कि यो भित्रका सिन्डिकेट र विसङ्गति र विकृतिहरूलाई यसरी पालेर राख्नु हुँदैन। विगतमा के हो भने त्यो राज्यका नाकै मुनि पालेर राख्यौँ हामीले, होइन, देख्दा देख्दै गऱ्यौँ।
हजुर हजुर, देख्दा देख्दै
त्यो डोमेस्टिकै पनि कुरा गर्नुहोस् न, डोमेस्टिककै वर्करकै सम्बन्धमा पनि अब इलिगल बाटोलाई प्रश्रय दिएर चाहिँ त्यहाँ लाखौँ मान्छे अल्पत्र परेको छ,
60,000 त कुवेतमै छन्।
60,000 कुवेतमा छन्।
हजुर,
ल हेर्नुहोस् है, अब त्यही उसमा चाहिँ हामीले वैधानिक बाटोबाट गएर तिनीहरूको सुरक्षाको पूर्ण ग्यारेन्टी गराएर बरु बाहिर होस्टेलमा राखेर बरु पुरुषलाई डोमेस्टिकको रूपमा चाहिँ प्राथमिकता दिएर सम्झौता गरेर जस्तो जोर्डनमा गरे जस्तो गऱ्यो भने त्यो चाहिँ नगर्ने, चोर बाटोलाई चाहिँ जहिले पनि खुल्ला राखिराख्ने, किनभने सिस्टमलाई चाहिँ ब्लक गरेर सेटिङमा चाहिँ रमाउने बानी भयो क्या हाम्रो पनि।
त्यो देशसँग सम्झौता पनि गर्न सकिन्थ्यो। त्यसलाई खुल्ला गरिदिएपछि अर्को वेबाट अलिकति भ्रष्टाचार गर्न पाइने त्यो विभिन्न पालहरू भयो।
जस्तो भन्नुहोस् न, विगतमा इराकमा त्यत्रो 30-40 हजार मान्छे थिए, आखिर तिनीहरू के जसरी भए पनि आउनु जानु त गरिरहेको थियो नि त। भनेपछि हिजो अस्ति लाखौँ रुपियाँ सेटिङ गर्दाखेरि चाहिँ तिनीहरू त जान दिइरहेको थिए,
1.5 देखि 2 लाख रुपियाँ सेटिङ गरेर मात्रै उनीहरूले छिर्न पाउने कन्डिसन।
जाने गर्थ्यो। अब यो कुरो कस्तो छ भने जति पनि यो सेटिङका कुरा, भ्रष्टाचार भएका यस्ता कुराहरू छरपष्ट छन्। छरपष्ट हुँदाखेरि पनि राज्यको उपस्थिति किन देखिँदैन भन्ने सवाल हो नि त यो त।
त्यो पत्ता लगाउन गाह्रो पनि छैन, दुईजना त्यो समस्या परेको श्रमिकको कुरा सुन्दै पुग्छ।
के पनि पत्ता लगाउनु गाह्रो छैन। तपाईँ अहिले पनि हेर्नु, जस्तो अहिले मैले यहीँ आइसके पछाडि 2 महिना पछाडि चाहिँ आखिर लगातार 3 हप्तामा 3वटा त्यस्तो मेजर हामीले डिसिजन लियौँ नि, होइन? इराकको लियौँ, जिटको लियौँ, त्यो अर्को हामीले त्यो मेडिकलको लियौँ भने जस्तै। अब कुरा के हुन्छ भने कि जति पनि यो सेटिङमा हुने कामहरूलाई सिस्टमले रिप्लेस नगरीसम्म त सुशासन आउँदैन। र मुलुकमा सुशासन आउनका लागि त सरकारी संयन्त्रहरूमा पनि त्यो खाले चेतना आउनु पर्यो। त्यो जेएनजीले दिएको सन्देशलाई चाहिँ, जेएनजी भने त हाम्रो छोराछोरी हुन् नि,
अवसर खोज्दै गरेका पुस्ता हो।
त्यो हाम्रो छोराछोरीले हामीलाई त्यत्रो सन्देश दिइसक्दाखेरि पनि हामी चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गर्ने भने त हामी त मान्छे नै होइन नि। म यहीँ श्रम मन्त्रालयमा जिम्मेवारीमा आउँदाखेरि त्यो जलेको राष्ट्रपति भवनको मुनि मैले शपथ ल्याएको थिएँ कि,
हजुर हजुर,
यसो हेरिरहेको थिएँ, जलेको राष्ट्रपति भवन छ, हेर्नुहोस् है, यहाँभित्र छिरे सबै सिंहदरबारदेखि सबै जलेको छ। यही मन्त्रालयमा चाहिँ भएका गाडी साधन स्रोतहरू सबै मन्त्री क्वार्टरमा भएका, फेरि मन्त्रीज्यू कहाँ त्यहाँ गएका तत्कालीन मन्त्रीज्यू कहाँ भएका सबै गाडीहरू सब जलेर नष्ट भएका रहेछन्। वैदेशिक रोजगार विभागमा भएकाहरूमा आग लागि भएको छ, ठाउँ ठाउँमा श्रमका कार्यालयहरू आग लागि भएका छन्। भने त्यो आगो त त्यो त युवाको भित्रको विस्फोट आगो हो नि त, होइन? त्यत्र धरोहरहरू जले हाम्रा। सिंहदरबार भनेपछि त जल्नु भनेको त तपाईँको लागि यो त राष्ट्रको सबभन्दा शक्तिको केन्द्र नै जल्यो।
पुरातत्व पनि जल्यो,
It gives a message कि यो म्यासेजलाई पनि हामीले आत्म स्वीकार गर्न नसक्ने, अझ त्यही प्रवृत्तिमा रमाउने, अझ पनि फाइल लुकाउने, अझ पनि त्यो चाहिँ सिन्डिकेटहरूसँग मिल्ने, त्यो किसिमको चाहिँ मनोवृत्तिमा चाहिँ रमाउने प्रवृत्ति कर्मचारीमा पनि खासै सुधार भएको देखिएन। जस्तो अहिले मैले मेरो साथीहरूको यहाँ टिमले चाहिँ उहाँहरूले चाहिँ मैले के भने यस्तो अवस्थामा पनि हामीले त यो त अपराध, पाप, घोर अपराध गरेको ठहर छ साथी हो होइन भनेर अहिले हाम्रो त्यो नयाँ टिम जुन छ, नयाँ सचिवज्यू, नयाँ टिमहरू, यो समितिका साथीहरूले चाहिँ उहाँहरूले नै मलाई इन्करेज गरिरहनु भएको छ। तर मैले समग्र एउटा चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्रको कुरो गर्दाखेरि मैले यो भोगेका 2 महिनाको ठ्याक्कै 2 महिना जति हुन लागेको छ अवधिमा चाहिँ असल कामका लागि चाहिँ धेरै त्यहाँ सवाल उठाइने र स्वार्थका कुरा आयो भन्यो भने चाहिँ त्यो तुरन्त तुरुन्तै हुने।
भइहाल्ने, पास भइहाल्ने।
जिटकोलाई खारेज गर्नका लागि दुईचोटि त क्याबिनेटको प्रस्ताव, जेएनजी सरकारको क्याबिनेटको प्रस्तावले चाहिँ लिनै मानेन। पहिला त लिइसकेपछि बल्ल बल्ल स्वीकृत भएकोलाई पनि प्रमाणीकरण नै गरिदिएन। प्रमाणीकरण भएर नआउनुको लागि पनि ठुलो सङ्घर्ष गर्नु पर्यो। कस्तो सरकार हो कि? अनि मैले सम्मान्यज्यूलाई चाहिँ यस्तो यस्तो কথা भनेपछि त्यस्तो पनि हुन्छ। त्यो ब्युरोक्रेसी बुझ्दै जाँदाखेरि त त्यही प्रधानमन्त्री कार्यालयभित्रको चाहिँ हाम्रो सहसचिवज्यू त त्यही जान भन्ने संस्थाको चाहिँ पदाधिकारी हुनुहुँदो रहेछ। यो यथार्थ कुरो हो कि हामीले मैले बाहिर नल्याएर कसले ल्याउने?
ब्युरोक्रेसी हजुर एकदमै व्यथितिको कुरा ल्याउनै पर्छ सर,
मेरो त मैले त भोलि मन्त्री हुने यो हुने होइन, म त न मन्त्री हुन।
जनतामा जवाफ दिनुपर्ने छ
त्यसले मेरो उत्तरदायित्व चाहिँ म दुईवटा प्रति छ, एउटा त्यो जेएनजीप्रति छ, एउटा त्यो श्रमिकप्रति छ, होइन?
एकदम। यसैका लागि हजुरलाई मन्त्री बनाएर पठाइएको छ।
एक्ज्याक्टली। त्यसैले अब मैले चाहिँ यो गुनासो मात्रै पोख्ने होइन, त्यही भएर मैले जति सक्छु अवधि जति सके होस् यी सबै कुरालाई चाहिँ निफानेर जान्छु। नसकेको जतिलाई चाहिँ नयाँ आउने सरकारलाई चाहिँ ल यो गोरुटामा हिँड्देऊ भनेर भन्छु र पब्लिकमा जान्छु। अनि म सारा पब्लिकले मैले एउटा चाहिँ मैले निस्किने बेला चाहिँ मैले भोगेका र यहाँ अनुसन्धान हुनुपर्ने विषयहरू र पब्लिकमा लिएर गएर मैले चाहिँ
हजुर दिनुपर्ने म्यासेज।
मैले विगतमा सानो छोटो अवधिमा मैले चाहिँ खानेपानी मन्त्रालयको जिम्मेवारीमा गएपछि फेरि त्यहाँ हट्नु परेका अवस्थाहरू है, त्यहाँ भएका विसङ्गति विकृतिका विषयमा पनि समेतमा पनि मैले तथ्यगत केही कुराहरू उल्लेख गरेर म पब्लिकमा जान्छु पछि गएर।
हजुर
त्यो पब्लिकमा जानुको एउटै कारण के हो भने मैले पब्लिकबाट फेरि कुनै सहानुभूति लिनलाई पनि होइन, कुनै राजनीतिक दलमा प्रवेश गर्ने पनि होइन, कुनै लाभको पद लिने उद्देश्य पनि होइन, तर त्यो कुरालाई चाहिँ मैले पब्लिकमा राखेर त्यहाँभित्रका यो मान्छेहरूलाई कारवाही गर्नु भने अपिल गर्ने हो मैले सार्वजनिक रूपमा।
हजुर
म गइसके पछाडि पनि छोड्ने होइन म। त्यही भएर त्यो श्रमिकको यहाँ भइरहेका शोषणका कुराहरू पनि म यहाँबाट बरु कहिले फुत्क्यौँ र बाहिर गइसकेपछि यसलाई चाहिँ अभियानका रूपमा सञ्चालन गरेर फल्ना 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 सिन्डिकेटका वालाहरूका लागि चाहिँ कारवाही गर्नुपर्छ भनेर म आफै त्यो सार्वजनिक रूपमा त्यो चाहिँ श्वेतपत्र जारी गर्छु।
यो फ्री भिसा फ्री टिकटको मैले अन्तिम प्रश्न गर्दैछु सर। फ्री भिसा फ्री टिकटको यो जुन 72मा आयो नि, यो विषयवस्तुमा के कारणले आएको भन्ने बुझाइ हजुरको भयो कि त्यतिखेर?
अब यो हेर्नुहोस् है, यो वास्तवमा सफा हातले आएको निर्णय होइन भन्ने मात्र भन्न सक्छु म अहिलेका लागि।
त्यतिखेर
र यहाँ कस्तो हो नि, रणनीतिक रूपमा नै यसलाई चाहिँ भाषाको गलत प्रयोग गरेर र अरू कसैसँगको मिलोमतोमा आएको हो भन्ने कुरा चाहिँ
श्रमिकको सुविधाका लागि नभई आफ्नो स्वार्थका लागि ल्याइएको भन्न
निश्चित रूपमा त्यो कुरो त त्यो त तथ्यले पनि
अन्तिममा प्रश्न गर्यो। 10 वर्षसम्म त्यो लागू नहुनु पनि त्यसले प्रश्न गर्यो होइन।
एक्ज्याक्टली।
अन्तिममा केही भन्नु छ सर जनतालाई, पब्लिकलाई?
अब हेर्नुहोस्, मेरो अपिल के छ भने नयाँ नेपाल निर्माणको हामीले सपना देखिरहेछौँ। जो जति साथी श्रमिक साथीहरू बाहिर हुनुहुन्छ कृपया फर्किनुहोस्, जे जति छ हातमा त्यो लिएर आउनुहोस्, मुलुक हामीले बनाउनुपर्छ। अब मुलुकलाई अलपत्र छाडेर हामी चाहिँ विदेशी नै हुँदैन। अहिले हामी पलायन हुने नीति आफैमा चाहिँ गलत हो। मुलुकलाई आत्मनिर्भर नबनाएसम्म आत्मसम्मान पनि हुँदैन। हामी विदेशमा जाँदाखेरि त्यही रियादमै म अस्ति भर्खर जाँदाखेरि I am from Nepal भन्दाखेरि प्राउड फिल हुने किसिमको वातावरण पनि बन्दैन।
अनि हाम्रो त्यो मैले देखिरहेको थिएँ एम्बेसीहरू पनि सबै लेबर डेस्क जसका रूपमा काम गर्नुपर्ने अवस्था छ। त्यसैले हामीलाई चाहिँ श्रम बेच्ने देश मात्रै नभएर टुरिज्मलाई भित्र्याउने देश होइन, विश्वको चाहिँ टुरिज्मको 10वटा मध्येमा 8वटा उत्कृष्ट गन्तव्य भएको मुलुक हाम्रो होइन। अब मुलुक बनाउनका लागि तपाईँहरू विदेश जानुभयो, समस्या समाधान होला भनी ठान्नुभयो, झन् समस्या भएको छ मुलुकमा। उहाँहरू यता भइदिए भए त बरु मुलुक बन्ने थियो, राजनीतिक रूपमा पनि शुद्धिकरण हुने थियो। त्यसैले उहाँहरूको उपस्थिति यहाँ हुनुपर्छ। एक, तपाईँले यो वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार सम्बन्धीका काम कारबाही श्रम मन्त्रालय बन्द गर्नुपर्ने अवस्था होस्,
नचाहिने अवस्था होस्,
नचाहिने अवस्था होस्, यहाँ श्रम मन्त्री नै राख्नु नपर्ने अवस्था होस्, बरु ह्युमन रिसोर्स मानव व्यवस्थापन मन्त्रालयमा परिणत गरौँ न यसलाई चाहिँ। त्यो ढङ्गले सोचौँ। एउटा कुरा त्यो भयो। होइन भने त्यहाँबाट कमाउने अनि 90-95% चाहिँ त्यही खर्च गर्ने, यहाँ आफ्ना केटाकेटीहरू पनि बिग्रिने, अनि जति बेला चाहिँ आमा बाबुको स्नेह चाहिन्छ त्यति बेला त्यो केटाकेटी पनि अल्पत्र रहने होइन। यो बिग्रिने अवस्था मात्रै भएको छ। यसले हाम्रो समाजको विघटन पनि भएको छ, परिवारको विघटन पनि भएको छ। यसले चाहिँ हामीले दुई पैसाले मात्रै, पैसाले मात्रै सन्तुष्टि पनि हुँदैन भन्ने कुरातर्फ पनि म उहाँहरूलाई विशेष आह्वान गर्न चाहन्छु। दोस्रो कुरो अर्को एउटा समस्या के हो भने कि हामीले विगतमा चाहिँ ती विदेशमा हाम्रो सुरक्षा हुन्छ, विदेशमा यहाँ बस्नै सकिँदैन भन्ने किसिमको जुन मनोभावना छ त्यसलाई चाहिँ चिर्नुपर्ने अवस्था छ। र अहिले चाहिँ जस्तो ठुला ठुला यहाँ त कस्तो भयो भने श्रमिक मात्रै होइन, यहाँ त ठुला ठुला जति पनि उच्च पदस्थ राजनीतिकदेखि लिएर उच्च पदस्थ कर्मचारीदेखि लिएर सबैका चाहिँ सन्तानहरू सबैजना चाहिँ विदेश छ अधिकांशको है। त्यसले गर्दाखेरि उहाँहरूले त्यो विदेशमा भइदिएको हुनाले पनि के भयो भने टार्गेट विदेश भयो भनेपछि यहाँ आफ्नो सन्तति रहने भइदियो भए पो सन्ततिको भविष्यलाई काम गर्थ्यो त, आफ्नो सन्तानलाई चाहिँ विदेश पठाएको छ भनेपछि सेवा सुविधा यहाँ भएको कुरा पनि सबै विदेश लाने भयो, आफ्नो पनि योजना त्यही हुने भयो। त्यसैले नेता कर्मचारीमा पनि यो विकृति आएको मुख्य कारण त्यही हो। त्यसैले म चाहिँ के अनुरोध गर्छु भने जस्तो मैले त मेरो छोराछोरी यहीँ भएका विदेशलाई पनि बोलाएको हो पढाइसकेर, राम्रोसँग स्थापित भइसकेकालाई पनि। त्यसैले सबै फर्काउनुहोस्, होइन भने यहाँ चाहिँ बिग्रेका बिग्रेका चाहिँ राजनीति राजनीति गर्ने, ढुङ्गा हान्ने मात्राले मात्रै राखेर देश बन्दैन। यति मात्रै मैले अनुरोध गर्न खोजेँ।
सर, समय दिनुभयो, एकदमै हामीले हजुरको एकदमै महत्त्वपूर्ण समय लियौँ। सरलाई धेरै धेरै धन्यवाद, आभार पनि प्रकट गरेँ। Thank you, thank you.